जय मसीह। यहाँहरूलाई यो नयाँ साल 2026 को 2 तारिकको दिन फेरि पनि हजुरहरूको समक्ष म आउने मैले मौका पाएको छु। यो अवसरमा तपाईहरुको समक्षमा आएको छु र यो अवसर चाहिँ विशेष गरेर तपाईको समक्षमा केही शक्तिशाली वचनहरू राखौँ भनेर म आएको छु। र यो वचन तपाईहरुले जति पनि ध्यान दिएर सुन्नुहुन्छ, तपाई आफै पवित्र आत्मामा प्रज्वलित भएर जान सक्नुहुन्छ। किनकि तपाई र हाम्रो जीवनमा परमप्रभु परमेश्वरले यति शक्तिशाली काम गर्न चाहनु भएको छ र पनि तपाई र हामीले चाहिँ ती कामहरूमा हामी उत्रिन सकेका छैनौँ होला। कारण तपाई र हामीलाई त्यो परमप्रभु परमेश्वरको सिवनबाट बिजुली जस्तो चम्किने शक्तिशाली दिव्य पवित्र आत्माको आगो तपाई र हाम्रो हृदयभित्र जलिराखेको छ भने हरेक काम सम्भव हुन्छ। बिमारी चङ्गाई हुन्छ, चमत्कारीको कामहरू सुरु हुन्छ र आश्चर्य कर्महरू तपाई खडा हुँदा हुँदै हुन थाल्छ। तर वास्तवमा आज त्यो तपाई र हामी भित्र बलिरहने दिव्य शक्तिशाली पवित्र आत्माको आगोलाई बाल्ने इन्धन जो तेल हुन्छ, त्यो तेललाई जति तपाईले बढाउनुहुन्छ त्यति नै ज्यादा तपाईको भित्र पवित्र आत्माको दिव्य शक्तिशाली आगोको ज्वालो प्रज्वलित भएर गइराखेको हुन्छ। तर वास्तवमा आज तपाई र हामीले आगोलाई प्रज्वलित गर्ने तेलहरू प्रार्थनाको माध्यमद्वारा या विश्वासको माध्यमद्वारा, अन्य भाषाको प्रार्थनाको माध्यमद्वारा, आज्ञा पालनद्वारा र पवित्र कृत्यद्वारा, सेवा गराइद्वारा, सहनशीलताद्वारा, मित्रताद्वारा हामीले त्यसलाई त्यो पवित्र आत्माको आगोलाई प्रज्वलित गर्ने इन्धन त्यो तेललाई जब हामी बढाइराख्छौँ भने पवित्र आत्माको शक्तिशाली दिव्य आगोको ज्वालो प्रज्वलित भएर बलिराखेको हुन्छ। तर ती कुराहरूमा तपाई र हामीले चुक्छौँ भने फेरि जो पवित्र आत्माको बिजुली जस्तो चम्किने दिव्य शक्तिशाली पवित्र आत्माको आगोले पाउने इन्धन छैन भने त्यो आगो निभ्दै जान्छ। त्यही भएर प्रिय तपाई र हामी विश्वासी हौँ, हामीले ज्यादा वाद विवाद गरेर होइन, फल्ना देशका यस्ता भनेर होइन, तर परमेश्वरको आज्ञामा हामी रहेर नम्रता बनेर हामीले परमेश्वरको वचनमा चलेर प्रेमतामा हामी एकता भएर हामी जान्छौँ भने तपाई र हाम्रो माध्यमद्वारा परमप्रभु परमेश्वरले अचम्मको काम गर्नुहुनेछ। हालेलुया। तर आज धेरै तपाई र हामी अगुवाई विश्वासीहरू छौँ र तपाई हामी मध्येबाट धेरैभन्दा धेरै ले चमत्कारी कामहरूमा उत्रिन्छु भनेर कति तपाईले कोसिस गरिराख्नु भएको छ होला। तर तपाईले आफैलाई जाँच्नुहोस् ताकि आफैभित्रबाट कुन भुल र कुन गल्तीको कारण त्यो दिव्य शक्तिशाली पवित्र आत्माको आगोलाई ज्वलनशील गर्ने तेललाई चाहिँ तपाईले सुकाउँदै हुनुहुन्छ। हालेलुया। त्यो तेल सुकाउने कुरोलाई तपाई र हामी भित्रबाट चिन्नुपर्ने हुन्छ। त्यो तेललाई चाहिँ के चिजले सिकाउँछ भन्ने कुरो भित्री र बाहिर दुईटा बाटो छ। भित्रको कुरोलाई चिन्नुहोस् अनि बाहिरको कुरालाई चिन्नुहोस्। त्यो तेललाई जसले चाहिँ सुकाउँछ ती कुरोलाई चिन्नुभयो भने तपाईले आफ्नो आत्माबाट दृढताको साथमा त्यो तेल सुकाउने नकारात्मक कुराहरूलाई आफ्नो भित्रबाट निकालेर फाल्ने दृढ निश्चय गर्नुहोस् र बाहिरको कुरो तपाईले धेरै ध्यान दिनुहोस्। कुन कुरोले तपाईको पवित्र आत्माको आगोलाई प्रज्वलित गर्ने तेललाई सुकाउँदैछ, त्यो प्रति तपाई संलग्नता नहुनुहोस्। यदि तपाई त्यो प्रति संलग्नता हुनुभयो, हुने चासो राख्नुभयो भने तपाईको प्रज्वलित पवित्र आत्माको आगोलाई जलाउने तेल तपाई भित्रभित्रै सुकिराखेको तपाईले थाहा पाउनुहुन्न। जब तपाईले थाहा पाउनुहुन्न तेल सकिसक्छ, सुकिसक्छ, अनि त्यो तपाईको थोरै आगो पनि निभ्दै जान्छ, निभिसक्छ। अनि तपाईले आगो बेगर के गर्न सक्नुहुन्छ? तपाई र हामीले आगो बेगर के गर्न सक्छौँ? आगो बेगर हामी केही पनि गर्न सक्दैनौँ। त्यो चाहिँ दिव्य शक्ति पवित्र आत्माको अभिषेकद्वारा पाउने शक्तिशाली आगो हो। हालेलुया। यदि आगो छैन भने तपाई र हामीले जति प्रार्थना गरौँ, जति उफ्रौँ, प्रिय, हुनेवाला केही पनि छैन, हुनेवाला केही पनि छैन प्रिय। उफ्रौँ, कराउँ, टेक्निक ट्यालेन्ट लाउँ र हाम्रो बुद्धिले भ्याएको कुराहरू हामी जे पनि गरौँ, हाम्रो सम्पत्तिले गरेका कुराहरू हामी जे पनि गरौँ, तर त्यो कुराहरूले तपाईँको लागि क्षणिक मात्र अलिकति मण्डलीलाई एकीकृत गर्न सक्नुहुन्छ, तर तपाईँबाट त्यो सम्पत्ति र बुद्धि टेक्निक ट्यालेन्टद्वारा चिन्ह र चमत्कारको कामहरू तपाईँबाट कदापि हुन सक्दैन। तपाईँले धेरै मण्डली आफ्नो रुपियाँ पैसा र बुद्धि टेक्निक ट्यालेन्ट लगाएर क्षणिक समय समय भेला गर्नुहुन्छ, तर बिस्तारै तपाईँको मण्डलीले तपाईँलाई छोडेर जाँदै गरेको हुन्छ। हालेलुया। त्यही भएर प्रिय मेरो विश्वासी दाजुभाइ दिदीबहिनी साथीहरू जति पनि हुनुहुन्छ, तपाईँ र हामीले हाम्रो भित्र पवित्र आत्माको दिव्य शक्तिशाली आगोलाई प्रज्वलित गर्ने क्षेत्रमा तपाईँ र हामी लागेका छौँ भने फेरि तपाईँ र हामीबाट अचम्मको काम हाम्रो पवित्र आत्माको अभिषेकद्वारा हुन्छ। तब फेरि तपाईँलाई र हामीलाई सेवकाई गर्न धेरै सहज हुन्छ, एकतामा बाँधिनको लागि सहज हुन्छ। र हामी राजनीति क्षेत्रमा होइन, तर परमप्रभु परमेश्वरको दिव्य शक्तिशाली वचनको क्षेत्रमा हामी बढ्दै जान्छौँ। राजनीति क्षेत्र संसारको हो, संसारको हो प्रिय। तर तपाईँ र हामी आत्मिकी भएर यदि सेवकाई गर्छौँ भने राजनीति क्षेत्रमा हामी हात लाउँदैनौँ। हामीलाई त्यो अनुमति पवित्र आत्माले तपाईँ र हामीलाई दिनुहुन्न, किनकि हामी आत्मामा जिएका विश्वासीहरू छौँ। तर वास्तवमा हामी धेरै विश्वासीहरू यस्ता छौँ, कोही विश्वासीहरू शारीरिकमा जिउँछन् भने कोही विश्वासीहरू आत्मामा जिएका हुन्छन्, तर आफूले भन्दै गरेका हुन्छन् म आत्मामा जिएको छु, तर वास्तवमा आत्मामा चल्दैनन् र आत्माद्वारा गरिएको चिन्ह र चमत्कारको काम, आश्चर्य काममा विश्वास गर्दैनन्। ती व्यक्तिहरू शारीरिक हुन्। विश्वासी नै भए तापनि, नयाँ जन्ममा जन्मिएकै भए तापनि ती व्यक्तिहरू शारीरिक हुन्। शारीरिक रूपमा तपाईँ र हामीले जिउन चाहन्छौँ भने प्रिय, तपाईँ र हाम्रो अपेक्षा कहिले पनि पुरा हुँदैन। हालेलुया। किनकि हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई स्पष्ट रूपमा भन्नुभएको छ उहाँको वचन मुताबिक, जबसम्म प्रभु येशू शारीरिक रूपमा जिउनु भएको थियो उहाँको जीवनमा चिन्ह र चमत्कारको कामहरू थिएन। ऊ साधारण तपाईँ र हामी जस्तै व्यक्ति हुनुहुन्थ्यो। तर जुन दिन परम प्रभु परमेश्वरको आत्माले नासरतको राजा येशू ख्रीष्टलाई अभिषेक गर्नुभयो। उहाँ आत्मामा जिउन थाल्नुभयो। अनि जब आत्मामा जिउन थाल्नु भएपछि उहाँ असाधारण अलौकिक हुनुभयो। जब अलौकिक हुनुभएपछि उहाँले बोल्न पनि भ्याउनुहुन्थेन। दुष्ट आत्मा चिच्याउन थाल्थ्यो, काम्न थाल्थ्यो, हर प्रकारको एक्टिभिटी गर्न थाल्थ्यो। त्यसले स्थान छोडेर जान छोड्थ्यो लाग्थ्यो। प्रिय, हाम्रो प्रभु येशूले पनि जब पवित्र आत्माको आगोलाई पक्रिनु भयो अनि उहाँले रोगीलाई निको पार्नुभयो, अन्धालाई देख्ने पार्नुभयो, कोरीलाई शुद्ध पार्नुभयो, लङ्गडालाई हिँड्ने बनाउनु भयो, अनि उहाँले बहिरालाई सुन्ने बनाउनु भयो, अनि धेरै महामारीको बिमारीहरूलाई निको बनाउनु भयो, कुष्ठ रोगीहरूलाई निको बनाउनु भयो। जब उहाँ पवित्र आत्माले भरिनु भयो। हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई स्पष्ट रूपमा सिकाउनु भएको छ। त्यो प्रभु येशूले सिकाउनु भएको शिक्षालाई यदि पालन गरेर तपाईँ र हामी सेवकाईमा उत्रिन्छौँ भने फेरि तपाईँ र हाम्रो माध्यमद्वारा धेरै चमत्कारीको काम हुन्छ। हालेलुया। प्रभु येशूलाई थाहा थियो यस संसारमा अब प्रभु येशू रहनुहुन्न, उहाँ स्वर्गमा जानु लाग्नु भएको थियो। अनि मत्ती 10:1 पद अनुसार उहाँले 12 चेलालाई बोलाउनु भयो अनि उहाँले अथोरिटी दिनुभयो। हालेलुया। अथोरिटी दिनुभएको कारण 12 चेलाहरूले चिन्ह र चमत्कारको कामहरू गर्नुपर्ने थियो। तर पेन्तेकोसको दिनमा ती चेलाहरूले जब प्रेरित 2:1, 2, 3, 4 पद अनुसार पवित्र आत्माको आगोको अभिषेकलाई लिए, हरेक माथि पवित्र आत्माको अभिषेक उत्रिएको थियो। त्यो दिनदेखि पत्रुसले 3 बार प्रभु येशूलाई इन्कार गरेको व्यक्ति पनि पवित्र आत्माले भरिएपछि चिन्ह र चमत्कारको काम, आश्चर्य मिरेकलको काम गर्ने शक्तिशाली सेवक भएको थियो। हालेलुया। आज तपाईँ र हामी शक्तिशाली सेवक बन्न चाहन्छौँ? यदि चाहन्छौँ भने तपाईँ र हामीले पवित्र आत्माको अभिषेकलाई पक्रिनु पर्ने हुन्छ अनि स्वीकार गर्नुपर्ने हुन्छ। जब स्वीकार गर्छौँ भने फेरि तपाईँ र हामीले पनि पत्रुसले जस्तो, फिलिपीले जस्तो, हो जिजस, पावलले जस्तो तपाईँ हामी खडा हुँदाहुँदै हरेक मान्छे ढल्नेछ पवित्र अभिषेकले। क्याथरिन कुलमन भन्ने एउटा लेडिज हुनुहुन्थ्यो, परमेश्वरको महादास, महासेवक। उहाँ पवित्र आत्माले भरिनु भएको कारण जब उहाँ पवित्र आत्माको अभिषेकमा उहाँ हिँड्नुहुन्थ्यो अनि उहाँको छेउमा जो जो खडा हुन्थ्यो, जो जो नजिक हुन्थ्यो, ती सबै अभिषेकले भरिएर मातेर ढल्ने गर्थ्यो। हालेलुया। जब अभिषेक भनेको साधारण कुरो होइन प्रिय, जसले अभिषेकलाई चिन्नु भएको छैन फेरि तपाईँले त्यो अभिषेकको मूल मूल्याङ्कन गर्न जान्नुहुन्न। हालेलुया। फेरि तपाईँ र हामीले के गर्नु र? केही पनि गर्न सक्दैनौँ। जस्तो छौँ त्यस्तै छौँ। हालेलुया। तर तपाईँ र हामीले पवित्र आत्माको अभिषेकलाई प्राप्त गर्यौँ भने तपाईँ र हामी अलौकिक रीतिले बदलिन सक्छौँ। अलौकिक रीतिले तपाईँ र हामी शक्तिशाली हुन सक्छौँ। हाम्रो टेक्निक ट्यालेन्ट शरीरको शक्ति होइन, पवित्र आत्माको अलौकिक शक्तिले तपाईँ बदलिनु हुनुहुन्छ। तपाईँले हात लम्काउँदा शक्तिशाली काम हुनेछ।
हालेलुया। तपाईँ बोल्दा शक्तिशाली काम हुनेछ, तपाईँले हेर्दा शक्तिशाली काम हुनेछ, तपाईँको छायाले पनि शक्तिशाली काम हुनेछ। आज बाइबलले प्रुफ गरेको अनुसार यो विश्वमा महान शक्तिशाली महान दासहरूले आजको दिन पनि त्यो शक्तिशाली काम गरिराखेका छन्। हाम्रो नेपाली जगतमा पनि धेरै महान दासहरूले यस्ता कामहरू गरिराखेका छन्। तपाईँले युट्युबमा देख्दै हुनुहुन्छ होला, फेस टु फेस तपाईँले देख्दै हुनुहुन्छ होला। महान हाम्रो दासहरूले पवित्र आत्माको शक्तिद्वारा जसरी पावल र प्रेरित र पत्रुसहरूले गरे, आज त्यही तरिकाले चमत्कारी शक्तिशाली कामहरू गरिराखेका छन्। के तपाईँ पनि गर्न चाहनुहुन्छ? यदि तपाईँ पनि गर्न चाहनुहुन्छ भने पवित्र आत्मालाई स्वागत गर्नुहोस्। तपाईँको भित्रीको नकारात्मक कुरालाई फ्याँक्नुहोस्, बाहिरको नकारात्मक कुरासँग नजोडिनुहोस्, तर पवित्र आत्मामा जोडिनुहोस् र विजय हुनुहोस्, सफल हुनुहोस्। हालेलुया। तब मात्र हामी क्रिस्चियन विश्वासी भन्न सुहाउँछ। हालेलुया। आजको मेरो वक्तव्य यति नै छ। हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। सुनिदिनु भयो, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। तपाईँ पनि अलौकिक रीतिले जिउनुहोस्। आमेन। जय मसीह। यहाँहरूलाई जय मसीह।